Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक, स्थायी कमिटी र विवाद समाधान गर्न गठित उच्चस्तरीय समितिको सुझाव अनुसार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको गृहकार्य अन्तिम चरणमा पुर्याएका छन्। प्रधानमन्त्री ओलीले गत शुक्रबार मन्त्री परिषद बैठकमा केही मन्त्रीको विदाई र केहीलाई निरन्तरता दिने गरी पुनर्गठनको सङ्केत गरेका थिए। त्यसअनुसार छलफल र गृहकार्य तीव्र पारिएको प्रधानमन्त्री निकट स्रोतले राजधानीलाई बताएको छ। ओली निकटको सरकारले मुलुकलाई विकास, सुशासन र समृद्धितर्फ डोराउन मन्त्रीको रूपमा ल्याइने सारथी, इमान्दार, जनउत्तरदायी र 100% परिणाम दिन सक्षम व्यक्ति हुनुपर्ने राजनीतिक तथा प्रशासनिक विज्ञ सुझाउँछन्। नयाँ मन्त्री सुशासन ऐन 2064 अनुसार काम गर्न सक्ने, समग्र कार्यमा गति दिन सक्ने, जनप्रिय कार्यक्रम ल्याउन सक्ने तथा नीति, बजेट, कार्यक्रम परिणाममुखी बनाउन सक्ने गुणयुक्त हुनुपर्ने सुझाव उनीहरूको छ। कोभिड-19 को महामारीका कारणद्वारा सिर्जित सङ्कट समाधान, नवनिर्मित योजना तथा कार्यक्रम बनाउन सक्ने क्षमताका भिजनरी मन्त्री बनाउनु पर्ने आवश्यकता राजनीतिक तथा प्रशासनिक विज्ञहरूले औँलाएका छन्। निजी भन्दा सार्वजनिक हित प्रबन्धमा उल्लेखनीय भूमिका खेल्न सक्ने, उच्च स्तरको नैतिकता र आचरण प्रदर्शन गरिरहेका तथा जनताको समस्यालाई आफ्नै समस्याका रूपमा आत्मसात गरी सधैँ जनताको घर दैलो र छहारीमा नै बस्न रुचाउने सादा जीवन, उच्च विचारका कर्तव्यनिष्ठ व्यक्तिलाई मन्त्रीका रूपमा ल्याउन सकिने सरकार छोटो समयमा नै सफल हुने राजनीतिक विश्लेषकहरूको सुझाव रहेको छ। त्यही अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठन गर्न गृहकार्य थालेको हो। प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमको मुद्दा सर्वोच्चमै रहेको बेलामा मन्त्रीमण्डल विस्तार गर्नको लागि तीव्रता दिएका छन्। वामदेव गौतमलाई मन्त्री बनाउनु पर्ने र त्यसमा अर्थ मन्त्रालयको रोजाइ उनमा परेका कारण उनको मुद्दा फर्स्युट नहुँदै उनलाई हटाएर मन्त्रीमण्डल विस्तार गर्न केपी ओलीले तयारी थालेका हुन्। यो सँगै नेपाल कम्युनिस्ट पार्टी नेकपामा वामदेव गौतमको मन्त्री बन्ने सपना अधुरै रहने सङ्केत देखिएको छ। सर्वोच्च अदालतले उनको मुद्दामा विचाराधीन अवस्थामा छ। यही असोज 14 गते त्यसको निक्रोल हुनेछ। तर त्योभन्दा अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नयाँ मन्त्रीहरू हेरफेर गर्ने तयारी गरेका छन्। वामदेव गौतमको मुद्दा फर्स्यौट भएपछि उनको पक्षमा अदालतले फैसला गरे उनलाई पनि मन्त्री बनाउनु पर्ने हुँदा र त्यो चाहना प्रधानमन्त्री केपी शर्मा ओलीको नहुँदा उनले उनको मुद्दा फर्स्यौट नहुँदै मन्त्रीमण्डल विस्तार गर्ने तयारी थालेका हुन्।